लागि युएईमा बसेका ती पीडित चेलीहरुको आवाजलाई समेटेर एउटा गीत बनाएको छु। यो गीत स्वीकार्नुहोस्। हे हाम्रो देशको नियम कानुन कमजोर बन्दै गएको छ, बीचका दलालहरूलाई फाइदा भएको छ, बीचका दलालहरूलाई फाइदा भएको छ। हे 1-1.5 लाख तिरेपछि श्रम स्वीकृति पाउने रे, जस्तो सुकै काममा पनि भिसा लाउने रे, जस्तो सुकै काममा पनि भिसा लाउने रे। हे हाउसमेडमा गएका चेली जन्मभूमि आउने, फेरि किन कर्मभूमि जान नपाउने, फेरि किन कर्मभूमि जान नपाउने। हे अन्तर्राष्ट्रिय विमानस्थल किन दलाल बनेको, जवाफ चाहियो के हो यो सेटिङ भनेको, जवाफ चाहियो के हो यो सेटिङ भनेको। हे कि रोजगार देऊ आफ्नै देशमा, कि बाल बच्चा पढाइदेऊ, स्वदेशैमा आत्मनिर्भर बन्ने गराइदेऊ, स्वदेशैमा आत्मनिर्भर बन्ने गराइदेऊ। हे कि महिलालाई खाडी मुलुक जान बन्द गरियोस्, कि त तिनका मुहारमा खुसी भरियोस्, कि त तिनका मुहारमा खुसी भरियोस्। हे दुःख पीडा नपरी त कसको मन रुन्छ र, खाडी देशमा जाने रहर कसलाई हुन्छ र, खाडी देशमा जाने रहर कसलाई हुन्छ र। हे स्वास्थ्य शिक्षा रोजगारबाट वञ्चित हुँदा देशमा धेरै चेली अल्पत्र छन् खाडी देशमा, धेरै चेली अल्पत्र छन् खाडी देशमा। हे विदेशिनु बाध्यता हो चेलीहरूको छैन दोष, ती चेलीका पीडाको सुनुवाई होस्, ती चेलीका पीडाको सुनुवाई होस्। हे लाला बाला छोरा छोरी श्रीमान छोडी घरमा, परदेशैमा बित्यो जीवन डरै डरमा, परदेशैमा बित्यो जीवन डरै डरमा। हे साउले छुट्टी दिँदा पनि घर आउन नपाउने, झुक्किएर आइहालेमा जान नपाउने, झुक्किएर आइहालेमा जान नपाउने। हे फस्टाउँदैछन् दलालहरू धन कमाउने सुरमा, सरकारको ध्यान जाओस् यस्ता कुरामा, सरकारको ध्यान जाओस् यस्ता कुरामा, सरकारको ध्यान जाओस् यस्ता कुरामा। आदरणीय दर्शक महानुभावहरू, मैले यो गीत विशेष गरेर दुबईमा दुःख पाएका चेलीबेटीहरू, दुःख भनेर त्यहाँका साउहरूबाट शोषित भएर दुःख पाएका होइनन्, उनीहरूले दुःख यसरी पाएका हुन्, उनीहरू त्यहाँबाट चाहिँ आफ्ना घर परिवार भेट्न नेपाल फर्किँदा फेरि आफ्नो कर्मथलो फर्किन नपाउनु उनीहरूको दुःख हो। त्यो दुःखलाई, त्यो उनीहरूको मनभित्रको पीडालाई मैले गीतमा गाएर यहाँहरूसम्म सुनाउने एउटा सानो कोसिस गरेँ र यसलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि तपाई आदरणीय तमाम तमाम दर्शक महानुभावहरूले सक्दो सेयर गरिदिनुहोला र माननीय मन्त्रीज्यूको पनि ध्यानाकर्षण होस् भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस्तै गतिविधिहरूलाई समेटेर फेरि पनि मैले गीतहरू गाउन पाऊँ। मैले गरेका सिर्जनाहरूले यो समाजका केही गलत विचार बोकेर बसेका मान्छेहरूको मनस्थिति परिवर्तन होस्, उनीहरूको सोच परिवर्तन होस् भन्ने यो मेरो सानो प्रयास हो। यो प्रयासमा मलाई साथ दिनुभएकोमा सन्तोष पौडेल सरप्रति म एकदमै हृदयदेखि नै आभारी छु। उहाँले मलाई जुन भिडियो, त्यो भिडियो सेयर गर्नुभएको थियो, मैले त्यो भिडियो हेरेँ, म आफूले पनि मन थाम्न सकिनँ। कसैका श्रीमान बित्नु भएको थियो, काज क्रिया गर्न नेपाल आउन पाउनु भएन, आउन त पाउनुहुन्थ्यो तर श्रीमान बितिसकेपछि ती लाला बालालाई पाल्नुपर्छ, कहाँ गएर पाल्ने, देशमा राम्रो रोजगार छैन, यस्तो छ हाम्रो देशको हालत। फेरि आफ्नो कर्मथलो फर्किनलाई सरकारले श्रम स्वीकृति दिँदैन। यस्ता पीडा, कसैका बच्चाहरू हस्पिटलमा चाहिँ दबाई खाएर बसिरहेका, सुईको भरमा बाँचिरहेका त्यस्ता बच्चाहरूलाई पनि भेट्न आउन पाउनु भएको छैन हाम्रा नेपाली चेलीबेटीहरूले। त्यो भिडियो देख्दाखेरि म आफै पनि विक्षिप्त भएको छु। यस्तो नहोस्, सम्बन्धित निकायको ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ। र एउटा दुबईको मात्रै कुरा होइन, Saudi, Qatar, Malaysia, Bahrain, Oman, कुवैतमा धेरै ठाउँमा छन् हाम्रा नेपाली चेलीबेटीहरू। त्यहाँ पनि हाम्रा एम्बेसीहरू छन्, नेपाली एम्बेसीहरू छन्। एम्बेसीहरूले यति त काम गरोस्, त्यत्रो भवन हुन्छ, 50-60वटा कोठे भवनमा चाहिँ एउटा डिपार्ट हाम्रो आरपी सरले भने जस्तो दुईजना मान्छे हायर गरेर तिनीहरूका विवरण सङ्कलन गरेर को को दुःखमा छन्, पीडामा छन्, कसले भने बमोजिमका काम पाइरहेका छन्, यति त गर्न सक्छ नि सरकारले। नत्र त्यो एम्बेसीको के काम, त्यो एम्बेसीमा ताला लगाइदिए हुन्छ। किनकि नेपाली जनताहरूको संरक्षण गर्नका लागि त एम्बेसी बस्ने हो नि, होइन र? म यही चाहन्छु, हामी सबैले यही कामना गरौँ। पक्कै पनि खाडी मुलुकमा छरिएर बसेका पीडित चेलीबेटीहरूले पनि न्याय पाउनुहोस् र त्यहाँ सकुशल घरमा काम गर्ने चेलीबेटीहरूले पनि आफ्नो नेपालमा आएर फेरि आफ्नो कर्मभूमितिर जाने खालको वातावरणको सिर्जना नेपाल सरकारले गरिदियोस् भन्दै फेरि अर्को लाइभमा यहाँहरूसँग यस्तै विषयवस्तुहरूमा आधारित रहेर आउने बाचासहित आजको लागि म निलमनी भण्डारी यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, सुखी रहनुहोला, खुसी रहनुहोला, आफ्नो अनि आफ्ना परिवारजनहरूको ख्याल राख्नुहोला। नमस्कार। नमस्कार। स्कटनेपाल.com मा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म निलमनी भण्डारी। आदरणीय दर्शक महानुभाव, म जहिले पनि लाइभ बस्दा फरक फरक किसिमका विभिन्न घटनाहरूलाई समेटेर लाइभ बस्ने गरेको छु। विगतका दिनहरूमा पनि मैले बलात्कारका केस, त्यसै गरेर चाहिँ विभिन्न यी भ्रष्टाचार, अनियमितताहरूका बारेमा लाइभ बस्दै आइरहेको थिएँ र म आफू सिर्जना गर्ने व्यक्ति भएकाले आफ्नो सिर्जना त्यसैमा समर्पित गर्दथेँ र आदरणीय दर्शक महानुभावहरूलाई सुनाउने गरेको थिएँ। आज पनि म त्यस्तै एउटा कोसेली लिएर उपस्थित भएको छु आजको लाइभमा। आदरणीय दर्शक महानुभाव, म यो लाइभमा यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला मैले त्यस्ता सम्माननीय आदरणीय व्यक्तित्वलाई सम्झनै पर्छ, किनकि मैले पनि यो मौका पाएँ। पर्वत जिल्ला फलेवास नगरपालिका 2 थापा थाना घर भई हाल न्यू एरा गल्फ एलएलसी बर्दुबई युएई को न्यू एरा सुपर मार्केटमा कार्यरत आदरणीय व्यक्तित्व सन्तोष पौडेल सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसको बारेमा म अगाडि बढ्दैछु, भन्दै जानेछु। त्यसै गरेर धन्यवाद दिन चाहन्छु आरपी सिर्जन सर, जसले RP Sirjan way to success YouTube channel मार्फत विदेशमा दुःख पाएका चेलीबेटीहरू जो आवाजविहीन भएर हाम्रा आवाजहरूलाई, पीडित आवाजहरूलाई चाहिँ कहाँ लगेर पोखौँ भन्दा उहाँले यो एउटा युट्युब च्यानललाई ती पीडित चेलीहरूको बोल्ने एउटा जुन माध्यम बनाइदिनु भएको छ, उहाँप्रति पनि म आभारी छु, आभारी रहेको छु। त्यसै गरेर मन्जु कणेल दिदी हुनुहुन्छ, जसले आफू दुबईमा रहेर आफू जस्ता पीडित चेलीहरूको आवाजलाई त्यो मिडियासम्म भेला गराएर एक मुष्ट रूपमा सबैको आवाजलाई तमाम दर्शक महानुभावहरूको कानसम्म पुर्याइदिने पहल गर्नुभएको छ। यहाँहरू सबैलाई सम्झन चाहे, मुरी मुरी धन्यवाद दिन चाहे र आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु। दर्शक महानुभाव, कुरा के हो भन्दाखेरि हाम्रो देशको नीति नियम त गतिलो छैन, हाम्रो देशमा कानुनै गतिलो छैन, यो तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। तर यो अहिले म जुन कुरा गरिरहेको छु, जुन सन्दर्भमा कुरा गरिरहेको छु, विशेष गरेर दुबईमा हाउसमेडमा गएका हाम्रा नेपाली चेलीबेटीहरू, उहाँहरू सन्तोष हुनुहुन्छ, उहाँहरू आफ्नो कामप्रति एकदमै सन्तोष हुनुहुन्छ, सेटिस हुनुहुन्छ भन्नुपर्छ। त्यस्ता हुँदाहुँदैको बावजुद पनि 10 वर्ष, 12 वर्ष, 5 वर्ष, 7 वर्ष काम गरेका पुराना हाम्रा नेपाली चेलीबेटीहरूलाई उहाँबाट नेपाल फर्किसकेपछि फेरि यहाँ नेपालबाट श्रम स्वीकृति भएन रे भन्ने खबरले चाहिँ निकै दुःख लागेको छ। किनभने हाम्रो देशमा कि त महिलाहरूलाई खाडी मुलुक जानका लागि पुरै प्रतिबन्ध लगाइयोस्, एउटा दुबई मात्रै होइन, Dubai, Qatar, Saudi, Malaysia, Bahrain, यस्ता विभिन्न ओमन, गल्फ कन्ट्रीमा महिलाहरूलाई जान नदियोस्। होइन भने त्यही इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पैसा तिरेर 1-1.5 लाख रुपियाँ पैसा तिरेर सेटिङ मिलाएर चाहिँ जान पाउने, उताबाट भिसा भएपछि चाहिँ किन त्यसको चाहिँ श्रम नहुने, यो कुरा पनि सम्बन्धित निकाय मार्फत पुगोस्। आदरणीय दर्शक महानुभावहरू, सम्बन्धित निकायको ध्यानाकर्षण होस् र माननीय मन्त्रीज्यू, माननीय मन्त्री श्रम तथा रोजगार मन्त्रीज्यू, तपाईलाई पनि यही लाइभ मार्फत म यो बिन्ती गर्न चाहन्छु। एयरपोर्टमा कस्ता खालका कर्मचारीहरू राख्नु भएको छ? श्रम स्वीकृति भइसकेको छ, हाउसमेडमा गइरहेको छ, पहिला कसरी गयो, फेरि नेपाल फर्केर आएपछि उनीहरूको श्रम स्वीकृति भएको छ, त्यहाँ गएपछि इमिग्रेसनले किन रोक्छ र फेरि ती तत्कालको तत्काल एक घण्टाभित्रमा 1 लाख, 1.5 लाख, 1,80,000 सम्म तिर्दाखेरि किन फेरि एयरपोर्टको ढोका, इमिग्रेसनको ढोका खुल्छ? त्यहाँ काम गर्ने कर्मचारीहरू नेपाली हुन् कि विदेशी हुन्? नेपाली हुन् भने त पक्कै पनि तपाईको मातहतमा हुनुपर्छ, तपाईको निर्देशनमा चल्नुपर्छ ती कर्मचारीहरू। त्यसो हो भने त नेपाली जनताहरूले के यही बुझ्ने मन्त्रीज्यू? अब सेटिङ मिलाइसकेपछि चाहिँ नेपाली चेलीहरू विदेशमा गएर बेचिन पनि पाउने रहेछन्। अब नेपाली जनताले यही बुझ्ने होइन? होइन भने किन यस्तो भइरहेको छ? र रह्यो कुरा इमिग्रेसन पास गरेर जो गए तिरेर पनि गए, पैसा 1 लाख 1.5 लाख तिरेर पनि गए। तिनीहरू फेरि फर्केर आएपछि आफ्ना घर परिवार छोडेर गएका छन्, लाला बाला छोरा छोरी छोडेर गएका छन्, आफ्ना श्रीमान छोडेर गएका छन्, बुढाबुढी बा आमालाई छोडेर गएका छन्। के उनीहरू आफ्ना घर परिवारलाई भेट्न आउनै नपाउने? पाउने, तर आएपछि फेरि उनीहरू आफ्नो कर्मभूमिमा फर्कन नपाउने, त्यसको वातावरणको सिर्जना गराइदिनुहोस्। म यो लाइभबाट माननीय मन्त्रीज्यूलाई पनि यही अनुरोध गर्न चाहन्छु। बाँकी कुरा म फेरि पछि जोड्नेछु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।